नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ मैले मेरो भिडियोमा चाहिँ के लिएर आएको छु भने यो मेरो डल्ले खुर्सानीहरू हेर्नुहोस् न। डल्ले खुर्सानीहरू चाहिँ मैले छतमा रोपेको छु, यसरी यो पटहरूमा पनि रोपेको छु, यो थर्मोकलको पटमा, बोरामा रोपेको छु है। धेरैवटा झ्याङ रोपेको छु र यसमा चाहिँ फलहरू हेर्नुहोस् कतिको फलिरहेछ, म हजुरहरूलाई देखाउँदैछु यसमा फलाइ के कस्तो छ भनेर। अनि यसमा चाहिँ मैले त्यस्तो धेरै मलहरू पनि लगाएको छुइनँ है। र यसलाई चाहिँ अब स्याहार सुसार चाहिँ हामीले गर्नैपर्छ। र खुर्सानीहरू रोप्दा चाहिँ हजुरहरूले सबैभन्दा पहिला चाहिँ यसरी पटहरू भर्नुहुन्छ नि, त्यति बेला चाहिँ किचनबाट निस्केको जति पनि हाम्रो भेजिटेबल्सहरूको छिल्काहरू हुन्छ नि त्यो चाहिँ हाल्नुहोस्। त्यो हाल्दाखेरि चाहिँ त्यसरी भर्नुभयो भनेदेखि चाहिँ पटमा चाहिँ अब एकदमै मजाले यो हाम्रो प्लान्टहरूले पाउनुपर्ने फस्फरस भयो, पोटासियम भयो, होइन, सबै कुरो चाहिँ पाउँछ। अनि त्यसबाट चाहिँ हामीले यसरी भरेर चाहिँ रोप्यौँ भने चाहिँ हाम्रो प्लान्टमा खुर्सानीहरू चाहिँ यस्तो राम्रोसँगले चाहिँ फल्छ है। र यसलाई चाहिँ मैले त्यस्तो धेरै फर्टिलाइजर, केमिकल फर्टिलाइजरहरू भन्ने त एउटा पनि लगाएको छुइनँ, किनभने म यसरी भेजिटेबल्सहरूमा केमिकल फर्टिलाइजरहरू प्रयोग पनि गर्दिनँ। र यो बकेटहरू भर्दा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ किचनबाट जति पनि निस्किएको हुन्छ नि सब्जीको छिल्काहरू, त्योहरू नै युज गरेको थिएँ। अनि बिस्तारै यसमा गाईको मल अलिअलि हाल्दै र माथिबाट माटो हाल्दै मैले यसरी भरेको। र हामीले रोपेर चाहिँ जब हाम्रो खुर्सानीहरू अलिकति बढ्छ नि त्यति बेला चाहिँ हामीले यो तलतिरको जति पनि पत्ताहरू हुन्छ नि, पातहरू, त्यस्तो चाहिँ हामीले हटाइदिनुपर्छ। यसरी हटाइदिँदा चाहिँ प्लान्टको यो माथिको भाग चाहिँ मजाले फिजिएर जान्छ अनि फल पनि मजाले लाग्छ, हावा पनि मजाले लाग्छ। र हामीले प्लान्ट अलिकति ठुलो भइसकेपछि यसरी मुना चुडाइदिउँ भने चाहिँ, टुप्पा चुडाइदिउँ भने ब्रान्च बढ्छ र हामीले यसरी फलहरू धेरै पाउँछौँ। र मैले चाहिँ धेरैवटा रोपेको छु यसरी नै है, र सबैमा यसरी नै फलेको छ। म हजुरहरूलाई देखाउँछु है। यसमा पनि मजाले फलिरहेछ। यससँगै यो यसमा चाहिँ लाम्चे खुर्सानी छ, यो पनि मजाले नै फलिरहेको छ है। र यसरी रोप्न सक्नुहुन्छ। र मेरो प्लान्टहरू चाहिँ एकदमै हेल्दी छ है, यसरी फलिरहेछ र यसरी लाउन सक्नुहुन्छ। यो चाहिँ अब मैले फ्रुट क्रेटमा लगाएको छु। अब यसबाट चाहिँ माटोहरू धेरै निस्किन्छ नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ यसरी प्लास्टिकलाई लगाएको छु। अनि यसो प्लास्टिकलाई चाहिँ मैले बिचबिचमा छेड पारेको छु र यसमा पनि त्यसरी नै किचनबाट निस्किएको जति पनि, गार्डनबाट निस्किएको जति पनि हामीले त्यो पत्ताहरू हुन्छ नि त्यस्तो लगाएर चाहिँ मैले भरेको छु। अनि यसबाट चाहिँ माथिबाट माटो लगाएको छु, अलिकति गाईको गोबरहरू लगाएर यो भरेको र यसरी रोपेको छु है। र यसमा पनि फल हेर्नु सक्नुहुन्छ, एकदमै मजाले फलेको छ। यी खुर्सानी चाहिँ एकदमै राम्रोसँगले फलेको छ यसमा पनि है। र बोटहरू सानो सानो छ तर फल एकदमै राम्रोसँगले फलेको छ, हेर्नु सक्नुहुन्छ। बोट यति मात्रै ठुलो छैन है, सानो सानो छ तर फल एकदम राम्रोसँगले फलेको छ। र हामीले यसरी मजाले फलाउन सक्छौँ खुर्सानीहरू आफूले है। अब भुइँमै रोप्नुपर्छ, ठुलो ठुलो बारीमै रोप्नुपर्छ भन्ने छैन। हजुरहरूलाई इच्छा छ भनेदेखि चाहिँ यसरी फ्रुट क्रेटहरूमा पनि रोप्न सक्नुहुन्छ र यसरी फलाउन पनि सक्नुहुन्छ। र बिचबिचमा चाहिँ हजुरहरूले गाईको गोबर, सुकेको गोबर र पिनालाई भिजाएर त्यसको पानी दिइरहनु भयो भने फल एकदमै राम्रोसँगले फल्छ है। र हामीले किचनबाट निस्किएको किचन वेस्टलाई चाहिँ हामीले खेरो नफ्याँकेर त्यो चाहिँ हामीले यसरी गार्डनमा युज गर्न सक्छौँ है। किचन कम्पोस्टहरू पनि बनाउन सक्छौँ, तर म चाहिँ कम्पोस्ट अलग्गै बनाउँदिनँ। यसरी नै रोप्दाखेरि पहिला मजाले किचनबाट जति पनि निस्किएको जुन चाहिँ छिल्काहरू भयो त्यो चाहिँ हाल्दै यसरी म आफ्नो क्रेटहरू चाहिँ भर्ने गर्छु। अनि त्यसपछि चाहिँ मैले यसरी भेजिटेबल्सहरू रोप्ने गर्छु र यसरी चाहिँ एकदमै राम्रोसँगले फल्छ र हजुरहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ। र मैले चाहिँ धेरैवटा रोपेको छु है खुर्सानीहरू। र यहाँ पनि हेर्न सक्नुहुँदैछ, यसमा पनि यसरी नै फलेको छ। यी सबैमा एकदमै राम्रोसँगले फलेको छ। र हेर्न सक्नुहुँदैछ, यो चाहिँ मेरो बोरामा रोपेको छु है। यो चाहिँ मेरो अब चामलको बोरा हुन्छ नि त वेस्ट है, त्यसमा पनि मैले यसरी रोपेको छु। र यसको पनि सबै यसरी तलतिरको पत्ताहरू चाहिँ मैले चुडाइदिएको छु। मुनिका हाँगाहरू चाहिँ हामीले राख्नु हुँदैन।
यो मुनिको हाँगाहरू राख्यौँ, मुनिको पत्ताहरू राख्यौँ भने चाहिँ यहाँबाट चाहिँ किराहरू पनि लाग्न सक्छ, फङ्गसहरू लाग्न सक्छ। यो मुनिको सबै फ्याँक्यौँ भने चाहिँ मजाले हावा लाग्छ नि त हाम्रो प्लान्टलाई, अनि एनर्जी जति चाहिँ फलमा यसरी जान्छ र मजाले यो फलहरू चाहिँ फल्छ अनि मजाले फलहरू अडिन्छ पनि, फुल्छ पनि, अडिन्छ है। फलहरू पनि हेर्न सक्नुहुँदैछ, एकदमै राम्रोसँगले फलेको छ मेरो खुर्सानीहरू। र यसरी चाहिँ मैले लगाएको छु, हजुरहरूले पनि यसरी लाउन सक्नुहुन्छ। यो खुर्सानीहरू चाहिँ मैले आफैले खुर्सानी छरेर उमारेर सानो सानो बिरुवाहरू बनाएर लगाएको, हजुरहरूसँग पहिलाको भिडियोहरू पनि मैले सेयर गरेको छु है, हेर्नु सक्नुहुन्छ, मेरो च्यानलमा छ र त्यसरी लगाउन सक्नुहुन्छ। र मैले चाहिँ यसरी धेरैवटा लगाएको छु, यहाँनिर अझै उतासम्म नै छ, यसरी लगाएको छु है। र यो खुर्सानी पनि हेर्न सक्नुहुँदैछ, बोरामै लगाएको छु। र यो चाहिँ अघिको भन्दा अलिकति फरक खालको खुर्सानी छ। यो पनि अकबरे नै हो, डल्ले नै हो, तर यसरी अलिकति यो चाहिँ डल्लो डल्लो, अघिको चाहिँ अलिक लाम्चो लाम्चो थियो भने यो चाहिँ डल्ले डल्ले खालको छ है, गोलो गोलो छ भनौँ न। अनि एकदमै राम्रोसँगले फलेको छ यसमा पनि। र यसरी लगाउन सक्छौँ है साथीहरू। र हजुरहरूलाई पनि गार्डनिङको इच्छा छ भनेदेखि चाहिँ ठाउँ छैन भने पनि यसरी हजुरहरूले बोरातिर पनि लगाएर अर्ग्यानिक भेजिटेबल्सहरू चाहिँ खान सक्नुहुन्छ है। र एकदमै मजाले फल्छ र यसरी एकदमै राम्रोसँगले फलेको छ मेरो चाहिँ, र धेरैवटा लगाएको छु मैले। र यसरी मजाले फलेर चाहिँ एक सरो फलिसकेपछि चाहिँ अब यसमा अलिकति मलहरू कम्ती भयो भनेदेखि चाहिँ यसलाई हल्का मलहरू चलाइदिएर यसमा चाहिँ अब किचेन बाट निस्केको सब्जीको छिल्काहरू हालिदिँदा पनि भयो, अनि पिनालाई अलिकति हालिदिँदा पनि भयो। पिनालाई साइड साइडबाट अलिकति हालिदियो भनेदेखि चाहिँ फेरि यो प्लान्टहरू चाहिँ एकदमै मजाले आउँछ अनि नयाँ नयाँ यसरी पाउलाहरू आएर फेरि मजाले फल्छ साथीहरू। र यसरी हामीले केयर गर्न सक्छौँ। अनि यसलाई पानीहरू नपरेको बेलामा चाहिँ यसलाई फेरि हामीले मजाले पिनालाई भिजाएर अनि पिनासँग चाहिँ गाईको गोबर, सुकेको गोबरलाई पनि मजाले भिजाएर हालिदियौँ भने चाहिँ प्लान्ट एकदमै हेल्दी हुन्छ र राम्रोसँगले फल्छ साथीहरू। र यो चाहिँ मेरो फेरि एउटा यो थर्मोकलको क्रेटमै लगाएको ठुलो छ झ्याङ पनि है, एकदमै राम्रो फलेको थियो यसले पनि। र त्यसपछि चाहिँ एक सरो फलेर फेरि मैले मलहरू थपिदिइसकेपछि फेरि यसको झ्याङ एकदमै मजाले बढेर आएको छ। अनि यो दोस्रो चरण फेरि मजाले फलिरहेको छ है। र यसरी फलाउन सक्छौँ आफ्नै छतमा है। र यसरी हामीले सानो सानो छतबारीहरू बनाएर चाहिँ बोराहरूमा लगाएर अर्ग्यानिक भेजिटेबल्सहरू खान सक्छौँ। अनि यो मुनितिरको यसरी पत्ताहरू चाहिँ सबै निकालिदिँदा हुन्छ है। र प्रायः प्रायः मैले निकालिदिएको छु। र यसरी सानोमा हामीले टुप्पा चढाइदिएको छौँ भने चाहिँ यसरी धेरैवटा ब्रान्च जान्छ र सानै झ्याङमा मजाले फल्छ साथीहरू। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला र मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् होला। Happy gardening.